नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद बामदेवलाई राष्ट्रिय सभामा प्रवेशको अनुमति र अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई विदाई गरेसँगै हालका लागि साम्य भएको छ। फागुन 14 मा बसेको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेपछि बामदेवले राष्ट्रिय सभामा इन्ट्री पाएनन्। पार्टीको विवाद पनि बल्झिँदै गयो। अहिले खतिवडालाई विस्थापित गर्दै गौतम राष्ट्रिय सभामा प्रवेश गर्दैछन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी कमिटिका बैठकमा प्रधानमन्त्री पदबाट राजीनामा मागेपछि ओली अप्ठ्यारोमा परेका थिए। लामो समयको रस्साकसीपछि प्रचण्ड नेपाललाई मनाउन ओली सफल भएका छन् पदको भागबण्डाबाट। यो सँगै उनले आफ्ना विश्वासपात्र खतिवडालाई समेत सरकारबाट विदाई गर्ने निर्णय गरे। 6 महिना अघि नै खतिवडालाई नदोहोर्याउन ओलीमाथि दबाव थियो, तर प्रधानमन्त्री ओलीले प्रमोसन गर्दै सूचना तथा सञ्चार प्रविधि मन्त्रीको पनि जिम्मेवारी थपे। खतिवडा बाहिरसँगै नेकपाभित्र फेरि अर्थमन्त्री को बन्ने भन्ने चर्चा सुरु भएको छ। ओलीका विश्वासपात्र मध्येका एक हुन् पार्टी महासचिव विष्णु पौडेल। नेकपाभित्रको विवाद उत्कर्षमा पुग्ने बित्तिकै ओली मोर्चाको अग्रपंक्तिमा देखिने उनी पौडेल नै थिए। नेकपा विवाद मिलाउने कार्यदलको संयोजक पनि पौडेल नै रहे। अहिले पौडेल अर्थमन्त्री हुने चर्चा चलिरहेको छ। यसअघि ओलीको पहिलो कार्यकालमा समेत अर्थमन्त्री रहेका पौडेल फेरि अर्थमन्त्री हुने सम्भावना बलियो रहेको नेकपा नेताहरूले बताएका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङले पौडेल पनि चर्चामा रहेका मध्येको एक बलियो उम्मेदवार भएको बताए, तर प्रधानमन्त्रीले नै यसको निर्णय गर्ने भएकाले अन्तिम निर्णय भने भइ नसकेको बताए। जो जो चर्चामा हुनुहुन्छ उहाँहरू मध्ये पौडेल पनि एक हुनुहुन्छ उनले बताए। तर ओलीले पार्टी सञ्चालनको जिम्मा प्रचण्डलाई दिने मनस्थिति बनाएकाले उनी पार्टीमा आफ्नो पकड जमाइरहन पौडेललाई अर्थमन्त्री बनाउने सम्भावना कम भएको प्रचण्ड निकट एक नेताले बताए। ओलीले अब पार्टी सञ्चालनको जिम्मा प्रचण्डलाई दिने भन्ने समझदारी भएको र त्यसैले उनले पौडेललाई तत्कालका लागि सरकारमा सामेल गर्दैनन् उनले भने। अर्थमन्त्रीको लागि अर्का चर्चित पात्र हुन् बामदेव गौतम। सरकारमा सहभागी गराउन सहमति भएरै ओलीले राष्ट्रिय सभामा गौतमलाई सिफारिस गर्ने निर्णय गरेको ओली निकट नेताको भनाइ छ। उनका अनुसार नेकपाभित्रका आफ्ना विरोधी नेतालाई फकाउन अनि ओलीले बामदेवलाई नै उपप्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी दिनेछन्। अरू त्यस्तो तत्कालै अहिलेको बेला अर्थमन्त्री बन्ने ढिपी पनि कसैले नगर्ला र बामदेवलाई बनाएमा प्रचण्ड नेपाललाई मनाउन पनि सजिलो हुन्छ। त्यसले ओलीले उपप्रधान सहित अर्थमन्त्रीको जिम्मेवारी दिने तयारी गरेका स्रोतले जनाएको छ। दर्शकबिन, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पदबाट राजीनामा दिएका छन्। खतिवडाले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका हुन्। शुक्रबार दिउँसोको मन्त्री परिषदको बैठकमा आफूलाई अर्थमन्त्रीको जिम्मेवारी दिएकोमा धन्यवाद दिनुभएको खतिवडाले त्यसपछि अर्थ मन्त्रालयका कर्मचारीसँग विदाई कार्यक्रम गरेका थिए। मन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा दिने व्यवस्था अनुसार खतिवडाले राजीनामा बुझाएका प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले बताएका छन्। 2074 सालको फागुनमा अर्थमन्त्री हुनुभएका खतिवडाको राष्ट्रिय सभा सदस्य पद गएको फागुनमा सकिएको थियो। तर राष्ट्रिय सभा सदस्य पद 6 महिनासम्म थपिने र मन्त्री बन्न पाउने प्रावधानका कारण उहाँले फागुनमा दोस्रो पटक शपथ लिएका थिए। अहिले भने नेकपाले राष्ट्रिय सभा सदस्यमा बामदेव गौतमलाई सिफारिस गरेपछि खतिवडाले राजीनामा दिएका थिए। उनको राष्ट्रिय सभाको पदावली भोलि शनिबार सकिँदैछ।
दर्शकवृन्द, नेपालमा आज शुक्रबार थप 1359 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणको कुल संख्या 44,236 पुगेको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा बितेको 24 घण्टामा 1359 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 1354 जना कोरोना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 54,561 पुगेको छ। नेपालमा हिजो बिहिबार 1228 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै गरी नेपालमा कोरोना भाइरस संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज थप 14 जना मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरेको छ। पछिल्लो 24 घण्टामा मृत्यु हुनेमा 4 जना महिला र 10 जना पुरुष रहेका छन्। मृत्यु हुने महिलामा काठमाडौँका 3 जना र 1 जना चितवनका रहेका छन्। त्यस्तै सप्तरीका 2 जना, धनुषा, कास्की, नवलपरासी, प्युठान, रूपन्देही, पाल्पा र सुर्खेतका एक एक जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभर 464 महिला र 895 पुरुष सहित 1359 जना सक्रिय जना संक्रमित थपिएको जानकारी दिएका छन्।